नमस्कार। आज हामी एउटा यस्तो महाकाव्यको गहिराईमा जाँदैछौँ जसको कथा हामी सबैको मनमा कतै न कतै बसेको छ, रामायण।
हो।
आज हाम्रो ध्यान चाहिँ विशेष गरी भगवान रामको जन्मदेखि लिएर उहाँको त्यो 14 वर्षको वनवास सकेर अयोध्या फर्कनु भएसम्मको यात्रामा रहनेछ। यसका लागि हामीसँग रामायणको कथा समेटिएको सामग्री छ, त्यसकै आधारमा कुरा गर्नेछौँ।
हुन्छ।
हाम्रो लक्ष्य चाहिँ के हो भने यो सामग्री हेरेर रामायणका मुख्य घटनाहरू, पात्रहरू अनि यसले दिन खोजेको त्यो गहिरो सन्देशलाई अझ राम्ररी बुझ्ने प्रयास गरौँ।
अवश्य पनि। रामायणलाई केवल एउटा पुरानो कथा भनौँ न, धार्मिक किताब मात्रै सोच्नु त अलि अन्याय नै हुन्छ।
हो त नि।
हामीले हेरिरहेको यो सामग्रीले पनि त के देखाउँछ भने यसमा मानवीय भावना, नैतिक द्वन्द्व, कर्तव्य अनि विशेष गरी धर्म र अधर्म होइन, सत्य र अन्याय बीचको त्यो अनन्त लडाईँलाई एकदम जीवन्त रूपमा प्रस्तुत गरेको छ। अनि रोचक कुरा के छ भने नि, हजारौं वर्ष अघिका यी पात्रहरू, यी परिस्थितिहरू कता कता हाम्रै आजको जीवनका अनुभव, दुविधा, निर्णयहरूसँग मिल्न आउँछन् के।
हो, यो त झमै चाखलाग्दो भयो। त्यसो भए कथाको सुरुवाती बिन्दु अयोध्याबाटै सुरु गरौँ त।
गरौँ न।
राजा दशरथ, उहाँका तीन रानीहरू कौशल्या, कैकेयी अनि सुमित्रा। सबै सुख थियो रे, तर राजालाई एउटै चिन्ता थियो होइन, सन्तान नभएको।
हो, त्यो ठूलो चिन्ता थियो।
अनि त्यसको समाधान कसरी भयो त?
हो, त्यही चिन्ता हटाउनलाई हामीले हेरेको यो विवरण अनुसार ऋषि वशिष्ठको सल्लाहमा राजा दशरथले पुत्र कामेष्टी यज्ञ गर्नुभयो।
ए, पुत्र कामेष्टी?
हो, यो विशेष यज्ञ थियो, छोरा पाऊँ भन्ने कामनाले गरिएको। यज्ञ सकिएपछि स्वयं अग्निदेव नै प्रकट हुनुभयो रे। अनि उहाँले एउटा दिव्य खीर, पायस भन्छन् नि, त्यो दिनुभयो। त्यो खीर रानीहरूले खाएपछि क्रमशः राम कौशल्याबाट, भरत कैकेयीबाट अनि लक्ष्मण र शत्रुघ्न सुमित्राबाटको जन्म भयो।
ए, तर यहाँनिर यो सामग्रीले रामको जन्मलाई खालि एक राजकुमार जन्मेको भनेर मात्रै त पक्कै हेरेको छैन होला, होइन?
छैन, छैन, बिल्कुल छैन। यो सामग्रीले त रामको जन्मलाई धर्मको मूर्त रूप वा अवतारकै आगमन भनेर विशेष जोड दिएको छ।
हो र?
हो, केवल राजाको छोरा मात्रै होइन, बरु पृथ्वीमा धर्म स्थापना गर्न, मर्यादा सिकाउन उहाँ जन्मनु भएको भन्ने खालको संकेत छ। उहाँको बाल्यकालका कुराहरू जस्तै एकदम शान्त स्वभाव, सबैलाई माया गर्ने, गुरुको आज्ञा मान्ने, यी सबैलाई उहाँको त्यो दिव्य